नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट, बजार 2706 को लेभलमा, किनबेचमा ठूला ब्रोकरको अवस्था एभरेज, आन्दोलन र गभर्नरको अन्योलले बजार घटेको आरोप। वाणिज्य बैंकहरूले 9 महिनामा 41.25 अर्ब खुद नाफा कमाए। राम्रा कम्पनीमा Everest global IME, Standard Chartered र सानीमा बैंक उत्कृष्ट। नेपालको निर्यात व्यापार 65.16 प्रतिशतले वृद्धि, व्यापार घाटा पनि बढ्यो। निर्यातको हिस्सा 12.57 र आयातको हिस्सा 87.43% कायम। र राष्ट्रिय स्तरका विकास बैंकको नाफामा सामान्य वृद्धि, गरिमा विकास बैंक शीर्ष स्थानमा। समग्र रिपोर्ट अनुसार कामना सेवा विकास बैंक उत्कृष्ट भएको विश्लेषण।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु, सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट देखिएको छ। बजार मापक नेप्से आज घट्नुमा राजनैतिक अस्थिरता, गभर्नरको नियुक्ति प्रक्रिया ढिलो हुनु लगायतलाई कारण मानिएको छ। एक रिपोर्ट।
आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 16.68 अङ्कले घटेर 2706.04 बिन्दुमा झरेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 1.64 अङ्क, फ्लोट इन्डेक्स 1.26 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.59 अङ्कले घटेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। गत बिहिबार 10.5 अर्बभन्दा बढीको सेयर कारोबार भएको बजारमा आइतबार 328 स्टकको 74,045 पटकको कारोबारमा 8 अर्ब 43 करोड 35 लाख 89 हजार रुपियाँ बराबरको 2 करोड 13 लाख 23 हजार किता सेयर खरिद बिक्री भएको छ। यस दिन नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 7.5% र बोटलस नेपाल बालाजुको सेयर मूल्य 6% भन्दा बढीले माथि उक्लिएको छ। यता हिमालयन पावर पार्टनर्सको सेयर मूल्य भने सर्वाधिक 7.33% घटेको छ। कारोबार रकमका आधारमा राधे विद्युत कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 68 करोड 76 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। डाङ्दी ग्रुप पावरको 57 करोड र बलेफी हाइड्रो पावरको 56.5 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ। 13 उपसमूहमध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने 11 उपसमूहको घटेको छ। व्यापार उपसमूहको परिसूचक 1.02%ले सबैभन्दा धेरै बढेको छ भने उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सामान्य वृद्धि भएको छ। वित्त, होटल तथा पर्यटन, जलविद्युत र अन्य उपसमूहको परिसूचक भने 1% भन्दा बढीले घटेको छ। बजार विश्लेषकहरूले बजारमा लगानीकर्ताको मनोबल कमजोर हुँदा कारोबार रकम र परिसूचकमा गिरावट आएको बताएका छन्। आगामी दिनमा बजारको दिशा नीतिगत स्थिरता र लगानीकर्ताको विश्वासमा निर्भर रहने उनीहरूको भनाइ छ। नेप्से सूचक लामो समयदेखि 2500 देखि 2800 को दायरामा अडिएको छ। 2700 को मनोवैज्ञानिक तह नजिक पुग्दा बजारले नयाँ गति लिन नसकेको देखिन्छ। यद्यपि सूचक 2500 भन्दा तल झर्नबाट पनि जोगिएको छ, जसले बजार बिस्तारै बलियो आधार बनाउने प्रयास गरिरहेको सङ्केत गर्छ। वाणिज्य ब्याङ्कहरूले तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन्, जसमा सामान्य नाफा वृद्धि देखिएको छ। चुनौतीपूर्ण अवस्थामा पनि ब्याङ्कहरूले मुनाफा कायम राख्ने प्रयास गरेको पाइन्छ। अन्य क्षेत्रका कम्पनीहरूले पनि क्रमशः वित्तीय नतिजा सार्वजनिक गर्दैछन्, जसले बजारको आगामी यात्रा निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। ब्याङ्कहरूको कर्जा ब्याजदर एकल अङ्कमा झरेको र सेयर धितो कर्जालाई प्राथमिकता दिएको छ। ठूला लगानीकर्ताहरूले कर्जा उपयोग बढाएका छन्, जसले बजारमा सकारात्मक प्रभाव पार्ने अपेक्षा छ। त्यस्तै राजनीतिक अस्थिरताले बजारमा केही अनिश्चितता थपेको छ। राप्रपा सहितका समूहको सडक आन्दोलनले लगानीकर्ताहरूको मनोबलमा अल्पकालीन प्रभाव पारेको विश्लेषकहरू बताउँछन्। साथै सेयरको आपूर्ति बढिरहँदा नयाँ लगानीकर्ता थपिन नसक्नेले माग र आपूर्तिबीच असन्तुलन देखिएको छ। कम्पनीहरूको चुक्ता पुँजी वृद्धि हुँदा बजारले अपेक्षित गति लिन सकेको छैन। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्तिको ढिलाइले बजारमा केही प्रभाव पारेको छ। केन्द्रीय ब्याङ्कको नीतिले सेयर बजारलाई प्रत्यक्ष प्रभाव पार्ने भएकाले लगानीकर्ताहरू सजग छन्।
गभर्नर नियुक्त नहुँदा केही लगानीकर्ता पर्ख र हेरको रणनीतिमा छन्, जसले बजारको गतिलाई सुस्त बनाएको हुन सक्छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा पछिल्लो समय अस्थिरता कायम रहेको छ। आइतबार बजारले 2730 को माइनर रेजिस्टेन्स लेभल ब्रेक गर्न नसकेको देखिएको छ। 50 मुभिङ एभरेज ब्रेक गरेको बजार पुनः ब्रेकडाउन भएर तल झरेको छ। साथै 38% रिट्रेसमेन्ट लेभल ब्रेक गरेर माथि टिक्न पनि बजारलाई कठिन भएको विश्लेषण गरिएको छ। तथ्याङ्क अनुसार पछिल्लो कारोबारमा नेप्से परिसूचक 2730 को बिन्दु आसपासमा पुगे पनि त्यसलाई पार गर्न नसकेर तल झरेको हो। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स RSI 14मा 42.68 रहेको छ, जसले बजारलाई ओभरसोल्ड नभए पनि खासै बलियो गति नभएको सङ्केत गर्छ। बजारको भोल्युममा पनि खासै उत्साहजनक वृद्धि देखिएको छैन। आज कारोबारका आधारमा ठूला ब्रोकरहरूको अवस्था हेर्दा 5वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 5वटा ब्रोकरले सेल बढी गरेको देखिन्छ। आज सबैभन्दा बढी कारोबार गरेको ब्रोकर नम्बर 58ले 45 करोड 44 लाखको बाई गर्दा 32 करोड 93 लाखको सेल गरेको छ। त्यस्तै 34 नम्बरको ब्रोकरले 36 करोड 42 लाखको बाई गर्दा 36 करोड 52 लाखको सेल गरेको छ। त्यस्तै 42 नम्बरको ब्रोकरले 33 करोड 13 लाखको बाई गर्दा 34 करोड 95 लाखको सेल गरेको छ। स्टक अनुसार आज लगानीकर्ताले 58 नम्बर ब्रोकरबाट वरुण हाइड्रो पावर कुल बाईको करिब 50% अर्थात् 1,29,000 किता सेयर खरिद गरेका छन्। त्यस्तै USNL 62बाट कुल बाईको 40% अर्थात् 1,10,000 किता खरिद भएको छ। त्यस्तै अपी पावर 35 नम्बरबाट 88,000 किता खरिद भएको छ। त्यस्तै सेलमा SBI bank 42 नम्बरबाट 72,000 किता, लक्ष्मी सनराइज बैंक 42बाटै 58,000 किता र सुपरमादी 65 नम्बरको ब्रोकरबाट 57,000 किता सेल भएको देखिन्छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
चालु आर्थिक वर्षको तेस्रो त्रैमासको रिपोर्ट यति बेला धमाधम आइरहेको छ। वाणिज्य बैंकहरूको रिपोर्ट हेर्दा एभरेज देखिएको छ, केहीको नाफा धेरैले घटेको छ भने केहीको बढ्ने क्रम जारी नै छ। एभरेजमा कस्तो रह्यो त तेस्रो त्रैमासको रिपोर्ट? एक रिपोर्ट। चालु आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासमा नेपालका 20वटा वाणिज्य बैंकहरूले 41 अर्ब 24 करोड 28 लाख रुपियाँ खुद नाफा आर्जन गरेका छन्। यो गत वर्षको सोही अवधिको तुलनामा 1.38% अर्थात् 56 करोड 38 लाख रुपियाँले बढी हो। गत वर्ष चैत्रसम्म यी बैंकहरूको खुद नाफा 40 अर्ब 67 करोड 89 लाख रुपियाँ थियो। समीक्षा अवधिमा 11वटा बैंकको नाफा बढेको छ भने 9वटाको नाफामा गिरावट आएको छ। नाफा वृद्धिमा नेपाल बैंक अग्रस्थानमा छ। नेपाल बैंकले 2032 प्रतिशतले नाफा बढाएर 2 अर्ब 78 करोड 34 लाख रुपियाँ आर्जन गरेको छ। गत वर्ष चैतमा यो बैंकको नाफा केवल 13 करोड 5 लाख रुपियाँ थियो। यद्यपि सर्वाधिक नाफा कमाउने बैंकको स्थान भने नबिल बैंकले कायम राखेको छ। नबिलले यो अवधिमा 5 अर्ब 5 करोड 14 लाख रुपियाँ नाफा कमाएको छ, जुन गत वर्षको 4 अर्ब 66 करोडको तुलनामा उल्लेख्य वृद्धि हो। अन्य बैंकहरूमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको नाफा 38.61 प्रतिशतले बढेर 4 अर्ब 54 करोड, ग्लोबल आइएमई बैंकको 37.12 प्रतिशतले बढेर 4 अर्ब 53 करोड, एभरेस्ट बैंकको 32.55 प्रतिशतले बढेर 3 अर्ब 45 करोड, माछापुच्छ्रे बैंकको 28.89 प्रतिशतले बढेर 1 अर्ब 10 करोड रुपियाँ पुगेको छ। त्यस्तै सानिमा बैंकको 14.79 प्रतिशतले बढेर 1 अर्ब 65 करोड, एनएमबी बैंकको 5.87 प्रतिशतले बढेर 2 अर्ब 37 करोड, प्रभु बैंकको 3.50 प्रतिशतले बढेर 1 अर्ब 87 करोड, नेपाल एसबिआई बैंकको 3.35 प्रतिशतले बढेर 1 अर्ब 20 करोड र लक्ष्मी सनराइज बैंकको 2.24 प्रतिशतले बढेर 1 अर्ब 65 करोड नाफा भएको छ। तर केहीको नाफामा भने ठूलो गिरावट देखिएको छ। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको नाफा 91.81 प्रतिशतले घटेर 15 करोड 67 लाख रुपियाँमा सीमित भएको छ। हिमालयन बैंकको नाफा 74.33 प्रतिशतले घटेर 50 करोड 48 लाख, कुमारी बैंकको 72.85 प्रतिशतले घटेर 28 करोड 58 लाख, राष्ट्रिय वाणिज्य बैंकको 49.28 प्रतिशतले घटेर 1 अर्ब 20 करोड, प्राइम बैंकको 22.55 प्रतिशतले घटेर 2 अर्ब 22 करोड रुपियाँमा झरेको छ। त्यसैगरी सिटिजन बैंकको नाफा 20.59 प्रतिशतले घटेर 96 करोड, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 11.17%ले घटेर 2 अर्ब 17 करोड, कृषि विकास ब्याङ्कको 10.16%ले घटेर 1 अर्ब 84 करोड र सिद्धार्थ ब्याङ्कको 1.19%ले घटेर 1 अर्ब 66 करोड रुपियाँमा सीमित भएको छ। ब्याङ्कहरूको यो नाफा वृद्धि र गिरावटले वित्तीय क्षेत्रमा मिश्रित प्रभाव देखिएको छ। बजार विश्लेषकहरूले यो अवस्थालाई ब्याजदर, कर्जा प्रवाह र समग्र आर्थिक गतिविधिसँग जोडेर हेर्नुपर्ने बताएका छन्। आज प्रकाशित रिपोर्ट अनुसार ब्याङ्कहरूमा सबैभन्दा राम्रा कम्पनीमा Everest bank, Global IME bank, Standard Chartered bank र सानिमा बैंक उत्कृष्ट मानिएको विश्लेषण गरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। चालु आर्थिक वर्षको फागुन महिनासम्म निर्यात व्यापार नेपालको उत्कृष्ट तहले बढेको देखिएको छ। भन्सार विभागका अनुसार 9 महिनामा 1 खर्ब 88 अर्ब 19 करोड 50 लाख रुपियाँको वस्तु निर्यात भएको छ, जुन गत वर्षको सोही अवधिको 1 खर्ब 13 करोड 94 लाखको तुलनामा 65.16%ले बढी हो। यसै अवधिमा आयात भने 13 खर्ब 95 करोड 32 लाख पुगेको छ, जुन गत वर्षको 11 खर्ब 67 अर्ब 36 करोडको तुलनामा 12.18%ले बढी हो। कुल वैदेशिक व्यापार 14 खर्ब 97 अर्ब 72 करोड पुग्दा 16.89% वृद्धि भएको छ। तर व्यापार घाटा पनि 6.45%ले बढेर 11 खर्ब 21 अर्ब 33 करोड 77 लाख पुगेको छ। गत वर्ष यो 10 खर्ब 53 अर्ब 42 करोड थियो। वैदेशिक व्यापारमा निर्यातको हिस्सा 12.57% र आयातको 87.43% रहेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म राष्ट्रिय स्तरका विकास बैंकहरूले करिब 4 अर्ब नाफा कमाएको देखिएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको 3 अर्ब 53 करोड 88 लाखको तुलनामा 4.35%ले बढी हो। गरिमा विकास बैंकले 73 करोड 34 लाख रुपियाँ नाफा कमाउँदै शीर्ष स्थान हासिल गरेको छ, जुन गत वर्षको तुलनामा 7.32% बढी हो। मुक्तिनाथ विकास बैंकले 72 करोड 48 लाख नाफा कमाए पनि यसको नाफा 16.86%ले घटेको छ। लुम्बिनी विकास बैंकले सबैभन्दा कम 4 करोड 97 लाख रुपियाँ नाफा कमाएको छ। ज्योति विकास बैंकको नाफा 101.14%ले बढेर 30 करोड 66 लाख पुगेको छ। तर लुम्बिनी विकास बैंकको नाफा 85.45%ले घटेको छ। समीक्षा अवधिमा 3 बैंकको नाफा घटेको छ। आज प्रकाशित रिपोर्ट अनुसार कामना सेवा विकास बैंक उत्कृष्ट देखिएको विश्लेषकले दावी गरेका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट, बजार 2706 को लेभलमा, किनबेचमा ठूला ब्रोकरको अवस्था एभरेज, आन्दोलन र गभर्नरको अन्योलले बजार घटेको आरोप। वाणिज्य बैंकहरूले 9 महिनामा 41.25 अर्ब खुद नाफा कमाए। राम्रा कम्पनीमा Everest, Global IME, Standard Chartered र सानिमा बैंक उत्कृष्ट। नेपालको निर्यात व्यापार 65.16%ले वृद्धि, व्यापार घाटा पनि बढ्यो। निर्यातको हिस्सा 12.57 र आयातको हिस्सा 87.43% कायम। र राष्ट्रिय स्तरका विकास बैंकको नाफामा सामान्य वृद्धि, गरिमा विकास बैंक शीर्ष स्थानमा। समग्र रिपोर्ट अनुसार कामना सेवा विकास बैंक उत्कृष्ट भएको विश्लेषण। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजारको साँचो अब तपाईको हातमा। अब नेप्से ट्रेडिङको एआई ट्राफिक लाइट र एआई सिग्नलले बजारको हरेक रहस्य खोल्नेछ। छिटो कमाईको लागि प्रो सिग्नल, सुझबुझ लगानीका लागि मल्टिमोड सिग्नल, ब्रोकरको गहिरो विश्लेषण, अपरेटरका स्टकको चाल, कम्पनीको फन्डामेन्टल र टेक्निकल चार्टको जादु सबै एकै ठाउँमा। अब हिटम्यापको रङ्गीन दुनियाँमा बजारको ताप नाप्न र समाचारका लागि आजै लगइन गर्नुहोस् nepsetrading.com, लगानीको सारथी।